कुल 12 खर्ब 78 अर्बको चालु आर्थिक वर्षको बजेटमा 7 खर्ब 30 अर्ब रुपैयाँ राजस्वबाट उठाउने सरकारी लक्ष्य थियो, तर अपेक्षाकृत रूपमा राजस्व सङ्कलन हुन सकेको छैन। अर्कोतर्फ आन्तरिक ऋण बाहेक बजेटमा अपुग हुने करिब 4 खर्ब मध्ये वैदेशिक अनुदानबाट 72 अर्ब र वैदेशिक ऋणबाट 2 खर्ब 12 अर्ब ल्याउने लक्ष्य थियो। तर अर्थ मन्त्रालयको तथ्याङ्कअनुसार जम्मा 27 अर्ब 52 करोड रुपैयाँ मात्रै वैदेशिक ऋण प्राप्त भएको छ। 72 अर्ब अनुदान लिने सरकारी लक्ष्य समेत पूरा हुन सकेको छैन। मन्त्रालयका अनुसार 36 अर्ब रुपैयाँ मात्रै अनुदान स्वरूप सरकारी खातामा आएको छ, अर्थात् अनुदानको रकम केवल 50% सीमित भएको छ।
अहिले पछिल्लो अवधिमा हाम्रो वैदेशिक सहायता प्राप्तितर्फ हेर्दाखेरि लास्ट इयरको फागुन मसान्तसम्ममा 39 अरब 47 करोड हामीलाई प्राप्त भएको थियो र यो वर्ष चाहिँ 36 अरब 9 करोड चाहिँ हामीले प्राप्त गरेका छौँ ग्रान्टतर्फ। र बाह्य लोनतर्फ चाहिँ लास्ट इयरको यो अवधिमा 29 अरब 10 करोड हामीले प्राप्त गरेका थियौँ। यो वर्ष 27 अरब 52 करोड चाहिँ हामीलाई प्राप्त भएको छ।
त्यसो त बजेटमा विदेशीले दिने भनेर प्रतिबद्धता गरेको रकममा मात्र समस्या छैन। सरकारले चालु आर्थिक वर्षमा विकास बजेटका लागि विनियोजन गरेको 3 खर्ब रुपैयाँ मध्ये जम्मा 35% मात्रै खर्च भएको छ। पछिल्लो 20 वर्षमा विकासका लागि विनियोजन गरिएको रकममध्ये हरेक वर्ष 75% भन्दा बढी खर्च हुन सकेको छैन। सरकार आफैले कोसिस गर्दा गर्न सक्ने काम समेत हुन नसक्दा विकास बजेट खर्च हुन नसक्नुलाई कर्मचारी संयन्त्र बाधक भएको विज्ञहरू बताउँछन्।
परिणाममुखी एउटा अनुगमन, मूल्याङ्कन परिपाटी सहितको बजेट प्रणालीलाई तपाईँले चाहिँ लागू गर्नुभयो भने मात्रै हामीले भन्ने गर्छौँ पर्फर्मेन्स बजेटिङ सिस्टम भनेर भन्छौँ, जसमा तपाईँले विभिन्न परिसूचाङ्कहरू बनाउने लक्ष्यसहितका, त्यो कसले को जिम्मेवार हुने, कसरी त्यो चाहिँ समयबद्ध हिसाबले चाहिँ त्यसलाई चाहिँ लागू गर्ने भन्ने कुराको सिङ्गो एउटा परिपाटी सहित परियोजना तहदेखि नै तपाईँले सुधार गर्नुपर्ने खाँचो र आवश्यकता छ भन्ने मलाई लाग्छ।
चालु आर्थिक वर्षमै सरकारले अनुमान गरेको वैदेशिक सहायता कम आएपछि बजेटमा उल्लेखित आयोजना प्रभावित हुन सक्ने आशंका समेत देखिएको छ। त्यसबाहेक स्थानीय तह, प्रदेश र केन्द्र सरकार सञ्चालनमा समेत कठिनाई आउन सक्ने विश्लेषण गर्न थालिएको छ। यति मात्र होइन, वैदेशिक ऋण र अनुदान कबुले अनुसार दाताहरूले दिन छाडेपछि सरकारले यसै आर्थिक वर्षबाट बजेटको आकार समेत घटाउन लागेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।